नमस्कार, मेरो नाम भिमसेन ढकाल, मेरो घर धादिङ जिल्ला त्रिपुरेश्वर गाविस वार्ड नम्बर 7। म विगत लामो समयदेखि डायलिसिसमा बसिरहेको छु। हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि
डायलाइसिस गरिराख्नु भएको छ होइन?
हजुर।
दुईटै मृगौला फेल भएर?
दुइटै मृगौला फेल भएर डायलिसिस गरिरहेको छु। अनि त्यहाँबाट म ट्रान्सप्लान्टमा जान चाहन्छु। मेरो आर्थिक समस्या विगत धेरै पैसा लागेको, अनि त्यहाँ डायलिसिस गर्ने पैसा पनि नभएको, अनि त्यहाँबाट म ट्रान्सप्लान्ट गर्न चाहन्छु, बाँच्न चाहन्छु। हजुरहरूले रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले मलाई बचाउनलाई सानोभन्दा सानो सहयोग गरिदिनु होला, किनकि म धेरै दुःखी छु। मेरो साथी आज नै बित्यो मृगौलाको समस्याले नै। म पनि बाँच्न चाहन्छु, किनकि मेरो परिवार सानो परिवार छ। मेरो सानो परिवार हुनको कारणले म बाँच्न चाहन्छु। हजुरहरूले त्यही।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरो र अनि श्रीमती छ। त्यसै म किनकि म कमाइ धमाइ गर्ने मै नै हो, केही पनि अरू केही पनि।
तपाईँको यो समस्या कसरी देखा पर्यो, अलिकता के हिस्ट्री बताइदिनुहोस् न।
समस्या चाहिँ खास भने अब खुट्टा अब दुख्ने अनि उल्टी बमिट हुने।
ए, सुरु सुरुमा?
सुरुमा बमिट हजुर।
त्यस्तो खालको लक्षण देखा पर्यो होइन? त्यस पछाडि तपाईँले मृगौला भनौँ न आफ्नो त दुईटै मृगौला फेल भयो भन्ने कसरी थाहा?
साथीले ल्याइदिनु भयो। अनि त्यहाँ त्यो ठाउँमा लिएर गएर अनि जचाउँदाखेरि अनि दुइटै मृगौला फेल भयो भनेर भनिदियो। म छाँगाबाट खसेको जस्तो, म परिवारलाई भन्न पनि सकिनँ, छाँगा खसेको जस्तो भएँ। अनि के गर्ने कसो गर्ने भनेर साथीहरूलाई भने।
योभन्दा पहिला तपाईँको यो समस्या कहिलेदेखि, कति वर्ष भयो अहिले?
5 वर्ष भयो।
भइसक्यो है?
हजुर।
तर जब तपाईँको अघि तपाईँसँग कुरा हुँदाखेरि अफेयरमा होइन, मृगौला फेल भएको प्रमाणित भइसके पछाडि, मेडिकलले त्यो प्रुफ गरिसके पछाडि अनि तपाईँले केही समय पछाडि ट्रान्सप्लान्ट गर्नुभयो?
हजुर, हजुर, ट्रान्सप्लान्ट गरियो। ट्रान्सप्लान्ट गर्दाखेरि पनि धेरै खर्च लाग्यो। अनि खर्च लाग्दा
कसरी जुटाउनु भयो त्यो खर्च तपाईँले त्यतिखेर?
म विदेशमा बसेको थिएँ, अनि त्यहाँ साथीभाइहरूले नि सहयोग गरिदिनु भयो, अनि धेरैले सहयोग गरिदिनु भयो त्यो बेला पनि।
कति खर्चिनु भएको थियो?
17-18 लाख रुपियाँ लाग्यो। अलिअलि कमाइ थियो विदेशमा, त्यो पनि सबै सकियो। अहिले केही पनि छैन मसँग। मेरो परिवारले पनि सहयोग गर्ने अहिले बाँच्ला जस्तो भन्नुभएको छैन, बाँच्छ होला भन्दै भन्नुभएको छैन। अब ट्रान्सप्लान्ट अब यसको यति नै हो समय। मेरो बुवा मम्मीहरूले पनि केही सहयोग गर्नुहुन्न, किनकि अब मेरो अब एकपल्ट ट्रान्सप्लान्ट गरे पनि दिदीले दियो, अब के हुन्छ र यसको भन्ने।
ए, पहिला मृगौला दिदीले दिनु, तपाईँको दिदीले दिनुभएको थियो?
हजुर, मृगौला दिदीले दिनुभएको।
अनि ट्रान्सप्लान्ट भइसके पछाडि कतिसम्म तपाईँलाई ठिक भयो भनौँ न, स्वस्थ रहनुभयो?
2 वर्ष पुरा त्यो ट्रान्सप्लान्ट भएपछि राम्रो थियो। अनि त्यहाँबाट प्रोटिन जान थाल्यो, पिसाबबाट प्रोटिन जान थाल्यो। अनि डक्टरले पनि भन्यो अब तेरो मृगौला काम गर्दैन होला, तेरो धेरैपल्ट दुईपल्ट तिनपल्ट अपरेसन गर्यो, कहिले पिसाबको समस्या हुने, कहिले भित्र पिप जम्ने गरेर 2-3 पल्टसम्म अपरेसन गर्यो। अनि त्यहाँबाट त्यो पुरै अनि 2 वर्षसम्म, अनि फेरि पछि 2 वर्षसम्म चल्यो। अनि त्यहाँबाट चाहिँ डायलिसिसमा अहिले फेरि म डायलिसिसमा छु। मेरो कोही सहयोग गर्ने अहिलेसम्म कोही पनि छैन, अहिलेसम्म सहयोग पनि मलाई गरेको छैन कसैले नि। अनि धेरै खर्च लागिसकेको छ, अहिले पनि धेरै खर्च लाग्यो। म केही गर्न सक्ने अवस्थामा छैन। अरूको कोठामा बसिरहेको छु हजुर, म अरूको कोठामा बसिरहेको, आफ्नो कोठा लिने भाडा पनि छैन मसँग।
काठमाडौँमा?
समस्या धेरै छ मेरो। अब सबै साथीहरूले सहयोग गरिदिनु होला मलाई, किनकि म बाँच्न चाहन्छु। म धेरै लामो समयदेखि यस्तो बिरामी भएर बसेको छु राम्रोसँग। मेरो घर परिवारमा मलाई सहयोग गर्ने कोही पनि अहिलेसम्म 1 रुपियाँ दिन्छु भनेर सहयोग गर्ने कोही पनि निक्लेन। मेरो धेरै नै परिवार छन् चाहिँ दिन्छु भनेर।
अनि तपाईँ अहिले काठमाडौँमा डायलाइसिस गरिराख्नु भएको छ होइन?
हजुर, भक्तपुर हस्पिटल मानव अङ्ग प्रत्यारोपणमा म डायलिसिस गरिरहेको छु।
अनि तपाईँले अघि भन्नुभयो कोठा पनि छैन भन्नुभयो, अनि त्यसपछि कोसँग बसिराख्नु भएको छ?
मेरो आफन्त कहाँ बसिरहेको छु अहिले। आफन्तको नि अब 2-4 दिन अब सधैँ बस्न त यहाँ काठमाडौँ ठाउँमा कुन गर्छ, अलिकति पहिला बसेको जस्तो अहिले बसेको चाहिँ अलि मलाई छैन, किनकि अब धेरै लामो समय बिरामीलाई कसले राख्छ र काठमाडौँमा।
तपाईँको फोन नम्बर अनि तपाईँलाई कसरी सहयोग गर्न चाहनुभयो भने तपाईँलाई कसरी सहयोग गर्ने? फोन नम्बर अथवा ब्याङ्क अकाउन्ट नम्बर केही छ?
छ, मेरो फोन नम्बर पनि छ।
भन्नुहोस् त फोन नम्बर।
9869092516।
98 69 092 516।
हजुर। 516। हजुर।
अनि तपाईँको बैङ्क अकाउन्ट पनि छ?
छ।
भन्नुहोस् न।
ब्याङ्क मलाई
ए हेर्नुपर्छ है, छोडिदिनु, पछि बनाउला त्यो। भनेपछि तपाईँले सहयोगको अपिल गर्न चाहनु भएको छ है। अरू केही देश विदेशबाट रहने चर्चहरूलाई केही आग्रह गर्न चाहनुहुन्छ?
म विश्वासी हो। मेरो अब हिमालयन मण्डली हो। म मलेसिया आउँदा हजुर।
इमानुएल मण्डली।
अनि त्यहाँ अनि म धेरै ठाउँमा अब मलेसिया हुँदाखेरि सेवाकार्य हिँडेँ, तैपनि साथीहरूले धेरैले पहिले पनि सहयोग गर्नुभएको थियो। अहिले पनि म भन्न चाहन्छु, बाँच्न चाहन्छु। परमेश्वरले मलाई साँच्ची नै असम्भव केही पनि छैन। परमेश्वरले बचाउनलाई म ढुक्क भएर हिँडेको छु कि मेरो साथीहरूले सहयोग गरेर अनि मृगौला जुटेर पनि मलाई मेरो प्रार्थना गरिदिनु होला साथीहरू सबैले।
भनेपछि तपाईँ अहिले ट्रान्सप्लान्ट फेरि गर्न चाहनुहुन्छ, त्यसको लागि चिकित्सकको अथवा डाक्टरहरूको सल्लाह लिनुभयो?
मैले सल्लाह पनि लिएको छु। मेरो मिसेसले पनि दिने, उसले पहिले चाहिँ मिलेको त छैन, अनि अरूलाई दिएर अनि फेरि त्यो लिने, बुझ्नुभएको छ? अरूलाई दिने, त्यो चेन्ज गर्ने क्या, चेन्ज गरेर अन्त लिने भनेर मेरो।
तपाईँको श्रीमतीले
हजुर, श्रीमती डाइरेक्ट रगत मिलेको छैन,
मिलेको छैन, त्यो किडनी श्रीमतीले आफ्नो किडनी चाहिँ अरूलाई दिने, त्यो व्यक्तिले तपाईँलाई दिने भयो।
अरूलाई दिने, अरूलाई दिने। तपाईँ म त्यसरी पनि गर्न मिल्छ अहिले।
ए त्यसो गर्न मिल्छ?
डक्टरहरूले पनि मिलाउनु, डक्टर पुकारले मिलाइदिन्छु भन्नुभएको छ। मलाई डक्टर पुकार र अनि डक्टर कल्पनाले हेरिरहनु भएको छ।
भक्तपुर।
हजुर, डक्टर हस्पिटलमा।
कुन हस्पिटलको नाम भन्नुहोस् त?
मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर।